ल साथीहरू, आज हामीले re exam economics paper solution 2083 गरेछौँ है साथीहरू। हेर्नुहोस् साथीहरू, क्लास टुवेल्भको भन्नुहुन्छ नि, क्लास टुवेल्भको। अब हजुरहरूको फुल मार्क भनेको साथीहरू 75 हो। अब धेरै साथीहरूको त के छ, एनजी आएको छ। अब हाम्रो पास हुनलाई गाह्रो छैन है, हजुरलाई एनजी क्लियर गर्न गाह्रो छैन। हेर्नुहोस् त, एनजी क्लियर गर्न हजुरले पास हुनलाई साथीहरू मात्र 25ले पुग्छ के भन्छ नि, 25ले पुग्छ। अब हेर्नुहोस् त, आज हामीले यसमा भनेको सबै सल्भ गर्दैन है, हजुरलाई जुन चाहिँ अप्ठ्यारो लाग्छ नि त्यो चाहिँ मैले स्किप गर्न पनि सिकाउँछु। हेर्नुहोस् साथीहरू, योभन्दा पहिला मैले साथीहरू इकोनोमिक्सको कसरी पास हुने हो त, के के पढ्न पर्छ त्यसको बारेमा भिडियो बनाएको थिएँ। आज मैले साथीहरू रिइक्जामको पेपर सोल्युसन गरेको छु। हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् त, अब हजुरलाई आउने भने साथीहरू 1 मार्क्सको 11वटा आउँछ, 11 मार्क्स हुने भयो। त्यसपछि साथीहरू 8वटा फेरि साथीहरू के हुन्छ अरे 5 मार्क्सको आउँछ, 8वटा 5 मार्क्सको आउँछ, 40 भयो। त्यसपछि साथीहरू 8 मार्क्सको फेरि हल्का यो तल यताउति भएर चाहिँ नझुकिन, 8 मार्क्सको फेरि हजुरलाई आउने भने खासमा 3टा हो। हामीले यसमा साथीहरू दुईवटा मात्र सल्भ गर्छ, किन एउटा छोड्ने त भन्नुला हजुरलाई साथीहरू हामीले कुन चाहिँ छोड्छौँ भन्दा हामीलाई लङ क्वेसन आउने भने साथीहरू क्वेसन नम्बर 22, 22सम्म, के अरे 20देखि 22सम्म हो। हामीले क्वेसन नम्बर 21 स्किप गर्छौँ, किन भन्छ 21मा आउने भनेको साथीहरू युनिट 8 वा 7बाट हो। यसमा भनेको धेरै क्वेसन छ क्या, हजुरलाई झुक्किनुहुन्छ भनेर साथीहरू पढ्न मन छ साथीहरू पढ्न पाउनुभयो होइन, अझै राम्रो गरेको राम्रो नाइन, यो चाहिँ स्किप गरे पनि भयो, किन हजुर त एनजी आएको छ। हाम्रो टार्गेट भनेको साथीहरू 40देखि 50को रेन्जमा लिएर साथीहरू हामीले पास भएर ब्याचलर पढ्ने त हो नि, होइन र भन्नुहोस् ल। हेर्नुहोस् त, टोटल हामीले कति मार्क्सको सल्भ गर्ने भयो अरे यसमा भनेको टोटल भनेको 67 मार्क्सको सल्भ गर्ने। यसबाट साथीहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट राखेको साथीहरू, यसबाट साथीहरू म्याक्सिमम् 30देखि 40 मार्क्स पर्ने सम्भावना छ है बुझ्नुहुन्छ नि। ल साथीहरू, हामी भनेको अब स्टार्ट गरौँ है साथीहरू। हेर्नुहोस् त, ल ल हेर्नुहोस्, अब साथीहरू सबभन्दा सुरुमा हेर्नुहोस् त, ग्रेट इन्क्रिमेन्ट पेपर 2083 मैले एकदम स्पेसल हजुरलाई निकालेको है बुझ्नुहुन्छ। हेर्नुहोस् त, यहाँ छिम के भन्छ यो त पढ्नुहुन्छ ल। हेर्नुहोस् त, सबभन्दा सुरुमा क्वेसन 1मा पढौँ है। हेर्नुहोस् त के भन्छ भने what is division of labour गरे, श्रम विभाजन भनेको के हो भनेर सोधिदियो। हेर्नुहोस् त के है श्रम विभाजन भनेको। ल हेर्नुहोस् त, ल एक्जाममा यस्तै गरी गर्नुलाई पेपर सल्भ गरे क्वेसन नम्बर कहाँ गयो हेर्नुहोस् त, यी क्वेसन नम्बर 1को यसरी एन्सर भनेर लेखे पनि भयो। क्वेसन नम्बर 1, क्वेसन नम्बर चाहिँ एकदम क्लियर गर्ने बानी गर्नुहोस्। हेर्नुहोस् मैले पेपर फर्मेटमा चाहिँ लेखिदिएको हजुरले। हेर्नुहोस् त, ए division of labour is the process of dividing work into different task among workers गरेर। हेर्नुहोस् त, श्रम विभाजन भने के चाहिँ कामलाई विभिन्न भागमा बाँड्ने प्रक्रिया चाहिँ के जिम्मेवारी अनुसार। हेर्नुहोस् अब क्वेसन नम्बर 2मा के भन्यो, क्वेसन नम्बर 2मा भनेको if seller sales, हेर्नुहोस् त, एउटा मान्छेले 100वटा बुक बेच्दो रहेछ अरे, एउटालाई कति पर्छ, एउटालाई 560 पर्छ नि, टोटल रेभिन्यू कति गरेर एकदम सिम्पल। हेर्नुहोस् त, टोटल रेभिन्यूको फर्मुला प्राइस इन्टु क्वान्टिटी, एउटाको प्राइस 560, क्वान्टिटी भनेको 100, हाम्रो के भने 56,000 हुने भयो, नर्मल कुरा छ। अब क्वेसन नम्बर 3मा हेर्नुहोस् त, डिफाइन फ्री ट्रेड गरेर। हेर्नुहोस् त, स्वतन्त्र व्यापारको परिभाषा हेर्नुहोस् त, free trade is a international trade without government restriction such as tariff. के स्वतन्त्र व्यापार भने कस्तो, सरकारले कुनै पनि कर वा कोटाको व्यवस्था नगरिकन गर्ने व्यापारलाई के भन्छ अरे साथीहरू, स्वतन्त्र व्यापार। जस्तै इन्डिया र नेपालमा के छ साथीहरू, स्वतन्त्र व्यापार चाहिँ कुनै पनि रोकटोक छैन के। अचाल बरु के भयो, हाम्रो नचाहिने उसहरूलाई अहिले हाम्रो वर्तमान सरकारले ब्यान पनि लगाइदिएछ। पहिला के हुन्थ्यो, ए जे पनि लाउँछ बेच्छ, ए ध्वस्त गरी खाऊ भनेर जे गरे पनि मन परे पाइँदैन। तर अहिलेको सरकार चाहिँ एकदम राम्रो छ। ल हेर्नुहोस् नेक्स्ट हेर्नुहोस् ल, क्वेसन नम्बर 4मा हेर्नुहोस्। क्वेसन नम्बर 4मा के भने what do you mean by balance of trade गरेर हेर्नुहोस् त, व्यापार सन्तुलन भनेको के हो हेर्नुहोस् त, व्यापार सन्तुलन क्वेसन नम्बर 4को balance of trade is the difference between value of export and import गरेको इम्पोर्ट अफ गुड्स। हामीले हुन्छ नि अब मानव नेपालले बाहिर सामान कति बेच्छ र उताबाट कति सामान ल्याउँछ भने त्यसको डिफरेन्सलाई के भन्दो रहेछ, ब्यालेन्स अफ ट्रेड गरेको व्यापार सन्तुलन भनिँदो रहेछ। अब क्वेसन नम्बर 5मा हेर्नुहोस् के भन्छ अरे, राष्ट्रिय जनगणना 2078को अनुसार नेपालको पपुलेसन कति थियो तर ग्रोथ रेट कति थियो। हेर्नुहोस् पपुलेसन भनेको साथीहरू यो 1 10 100 1000 10,000 lakh 10 lakh crore 2,91,64,578 रहेछ। ग्रोथ फेरि 0.93% रहेछ है। सरदरमा पनि एउटा कपालले एउटा छोराछोरी जन्माउँछ भनेर बुझ्नुहोस्। अब हेर्नुहोस् क्वेसन नम्बर 6मा what are the two major objectives of WTO गरे वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुनै दुईवटा उद्देश्य के छ? एउटा भनेको फ्री ट्रेडलाई प्रमोट गर्ने हो, संसारभरि रोकटोक पनि नभओस् भने। जस्तै चाइना र अमेरिका के हुन्छ, जहिले पनि झगडा भएन, किन झगडा हुन्छ भने यिनीहरू टेरिफकोमा झगडा हुन्छ कि, पैसा त व्यापार त हो नि ठुला देशहरू, यसलाई फ्री ट्रेड गराउन खोजेको के यसले। अर्को भनेको to reduce trade barrier. Trade barrier भनेको जस्तै यहाँ टेरिफ बढाइदिने के के गर्छन् नि अहिले यो उसको पनि लेख्नुहोस् न, यो इजरायल, त्यसपछि उतातिर के भइरह हमास भनिरहेको हुन्छ नि, पेट्रोल बढाइदियो भन्ने यिनीहरू, यो साउदी अरेबिया पेट्रोल यहीँ त हो नि। यो भनेको यसको उद्देश्य के हो अरे, यो यस्ता ट्रेड यस्ता बेरियरहरूलाई हटाउने उद्देश्य कसको अरे, डब्लुटिएको है। ल नेक्स्ट हेर्नुहोस् त, ल नेक्स्टमा क्वेसन नम्बर 7 हेर्नुहोस् त, make a list out 5 countries which are open for Nepali worker. Nepali कामदारलाई काम गर्नको लागि खुला भएका देशहरू के हुन् के के हुन् भनेर हेर्नुहोस्, एउटा Qatar, Saudi Arabia, Kuwait, Malaysia, UAE। UAE यसोलाई बन्द छ होइन, खुलेकै है साथीहरू। अब यसो अहिले द्वन्द्व चलिरह नि, त्यही भएर यसो अहिले बन्द पनि छ, तर एन्सर चाहिँ मिल्छ है नझुक्किनुलाई। यसो पार्सियल्ली हो नि त यो बन्द भएको। अब क्वेसन नम्बर 8 को लागि हेर्नुहोस्, क्वेसन नम्बर 8 मा के भन्नु अरे, write any 2 UN sustainable development goals. यो दिगो, यो संयुक्त राष्ट्र सङ्घको दिगो विकासका कुनै दुईवटा लक्ष्य हेर्नुहोस् त। यसमा साथीहरू, यसमा धेरै छन् साथीहरू, बुझ्नुहुन्छ नि, धेरै छ। अब हजुरले जतिवटा लेखे पनि पाउनु, दुईवटा लेख्नु ल, नो पोभर्टी नो हङ्गर जे लेख्नु पनि, क्वालिटी एजुकेसन जे लेख्नु पनि पाउनुभयो है। अर्को एउटा के पनि बताइन्छ नि, नेपालसँग रिलेटेड नभएको सस्टेनेबल गोल के हो भनिदिन्छ, लाइफ बिलो वाटर है, पानी मुनि जलमुनिको जीवन भन्नेवाला, त्यो बुझ्नुहुन्छ, हाम्रोमा त समुद्र छैन, त्यो पनि जान्नु होला। हेर्नुहोस् त क्वेसन नम्बर 9 मा के भने define statistics in singular sense भनेको। हेर्नुहोस् त, एक वचनको आधारमा यो स्ट्याटिस्टिकको डेफिनेसन हेर्नुहोस् त, statistic in a singular sense is the science of collecting, organizing and representing of data. हेर्नुहोस् त, एक वचन अर्थमा तथ्याङ्क शास्त्र भनेको तथ्याङ्क सङ्कलन, वर्गीकरण र विश्लेषण गर्ने विज्ञान हो गरेर। ल अब नेक्स्ट हेर्नुहोस् ल, यसमा खासै टाइम नगुमाऊँ है हामीले, बुझ्नुहुन्छ नि, अब टाइम पनि त छैन। हेर्नुहोस् अब क्वेसन नम्बर 10 मा, क्वेसन नम्बर 10 मा भनेको साथीहरू यो प्राइमेरी र सेकेन्ड्री डेटालाई डिफ्रेन्ट बिट्विन गराउन भनेको छ। यो डिफ्रेन्ट भनेकोलाई हजुरले यसरी यो टेबल यो टी गराएर गर्दाखेरि अझै बेस्ट हुन्छ। मैले फेरि यति हल्का यो गाह्रो भयो कि मलाई गराउनुलाई, त्यही भएर यति गरिदिएको नाइन, हजुरले यसलाई टी गराएर गराउँदा अझै बेस्ट हुन्छ। हेर्नुहोस् त, primary data are collected by first hand गरे, मान्छे जो रिसर्चर हो नि त्यसले आफै गरे कलेक्ट गर्नुपर्छ। तर सेकेन्ड्री डेटा फेरि के युज गर्ने हो, अरूले पहिले युज गरेको त्यसलाई सेकेन्ड्रीको लागि युज गर्ने। हेर्नुहोस् त, प्राथमिक तथ्याङ्क अनुसन्धानकर्ता स्वयं आफूले सङ्कलन गर्छ, द्वितीय भनेको अरूले पहिल्यै नै सङ्कलन गरेको हुन्छ। अब क्वेसन नम्बर 11 मा अब कहिले कसो मिन पनि सोधिरहेको हुन्छ, यसमा नजिक मिन त जान्नुहुन्छ नि, यो उसवाला मिन हो के, कुन डेटा गरे। अब यसमा पनि हुन्छ नि डेटाको तिनवटा टाइपको, एउटा कन्टिन्युस, डिस्क्रिट र एउटा के हुन्छ अरे, एउटा के भन्छ त्यसलाई, नम्बर मात्रै दिने डेटालाई के भन्छ अरे, इन्डिभिजुअल डेटावाला दिन्छ है, बुझ्नुहुन्छ हजुरलाई। यसरी यसमा त कोफिसियन्ट अफ रेन्ज सोधिदियो, यसमा भनेको हेर्नुहोस् त, अब यो दिएछ नि यो डेटा यस्तै गरी दिन्छ हजुरलाई, मिन भनिदिन्छ। मिन भन्नु भने के गर्नुहुन्छ हजुरले, 20 plus 30 plus 25 plus 35 plus 45 plus 50 divided by 2 4 5 गरिदिनुहुन्छ, आइहाल्छ मिन भन्नु भने। अब यसमा कोफिसियन्ट अफ रेन्ज भनौँ नि, सम the largest कुन हो हेर्नुहोस्, सम the largest भनेको 50, सम the सानो कति 20, सम the सुरुमा largest minus smaller divided by largest plus smaller गर्दा हेर्नुहोस् 0.43 आयो है कोफिसियन्ट अफ रेन्ज। अब हेर्नुहोस् क्वेसन नम्बर 12 मा जाउँ है। अब 5 मार्क्सको हजुरलाई यो क्वेसन नम्बर 12 को बुझ्नुहुन्छ नि, कहाँ गरौँ त, यो क्वेसन नम्बर 12 छ नि, explain the production possibility curve what are is limited. यो एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि। यो यसको चान्स भनेको अहिले हजुरलाई रिइक्जाममा पर्ने चान्स पनि 80% चान्स छ, बुझ्नुहुन्छ नि। यो वाला क्वेसन छ नि 80% चान्स छ है, बुझ्नुहुन्छ नि, 80% चान्स छ। यसमा भनेको अर पनि आइदिन्छ, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस्, ल यसलाई सल्भ गरेर हेर्नुहुन्छ, हेर्नुहोस् त के भने हेर्नुहोस्, सन्दर्भमा प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर डेफिनेसन दिनुहुन्छ है, इङ्ग्लिस नेपाली दुइटैमा छ प्रोडक्सन पोसिबिलिटी। अब प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको खासमा के भन्छ साथीहरू, दुईवटा वस्तु उत्पादन गर्दाखेरि तुलना हो कि, बुझ्नुहुन्छ। हेर्नुहोस् त के छ यो ग्राफ हो कि, हेर्नुहोस् त, PPC curve is a graph that shows the maximum combination of two goods or service that an economic can produce using it resources efficiency. हेर्नुहोस् त, कुनै एउटा अर्थतन्त्रले दिएको उत्पादन प्रविधि र उपलब्ध साधन स्रोतको पूर्ण उपयोगबाट उत्पादन गर्न सक्ने दुई वस्तु वा सेवाको संयोगबाट प्राप्त हुने रेखालाई उत्पादन सम्भाव्यता वक्र भनिन्छ। लिमिटेसन पनि लेख्नु होला, हेर्नुहोस् यो अजुम्सन लेख्नु होला कि हजुरले अजुम्सन लेख्न पर्छ। हेर्नुहोस् त रिसोर्सेस आज फिक्स यहीँ भनिरहेको नि, हेर्नुहोस् त रिसोर्सेस के हुन्छ अरे साथीहरू, फिक्स्ड हुन्छ, यहीँ दिइरहेको छ। टेक्नोलोजी पनि फिक्स्ड हुन्छ, दुईवटा हेर्नुहोस् यहाँ टू भन्यो नि, टू गुड्स अर सर्भिस। त्यसपछि फुल युज अफ रिसोर्सेस, यहाँ फुल युज अफ रिसोर्सेस यहीँको डेफिनेसनबाटै कुरा निकाल्नुहुन्छ। तर मेन भनेको यो टेबल त गराउने, हेर्नुहोस् न टेबल अफ पिपिसी भने यसमा पनि सिम्पल छ के, प्रोडक्सन भनेर एदेखि एफसम्म गराउनुहोस्, एउटा टिभी गर्ने यहाँ ओरेन्ज गरे पनि हुन्छ, यता म्याङ्गो गरे पनि हुन्छ, डजन्ट म्याटर, बुझ्नुहुन्छ नि। एउटालाई 0देखि 5सम्म स्टार्ट गर्ने, अर्को फेरि रिभर्स गरिदिने, रिभर्स भनेको 15देखि यहीँबाट यहीँ घोकेर जानुहोस् के, बुझ्नु, घोकेर गए पुग्छ के। 15 सन्द सुरुमा 15मा 1 घटाउँदा 14 भयो, 14मा 2 घटाउँदा 12, 12मा 3 घटाउँदा 9, 9मा 4 घटाउँदा 5, 5मा 5 घटाउँदा 0, यसरी एक एक स्टेप घटाउँदै आउने हो कि। हेर्नुहोस् त यहाँ भनेको त यता एक्स एक्सिसमा टिभी सेट राखेर वाइ एक्सिसमा मोबाइल राखिएछ हामीले। त्यसपछि त अब के गर्ने हो, अब हेर्नुहोस् त सन्द सुरुमा 0, 0मा टिभी जब टिभी 0 हुँदा के छ 15 छ, यहीँ गरेर त्यहाँबाट जोड दिनुहुन्छ। अब यदि एक्सप्लेन गर्न सक्नुहुन्छ भने एक्सप्लेन गर्दा अझै बेस्ट हुन्छ। यहाँ चाहिँ बुझ्नुहुन्छ नि, सन्द सुरुमा एक्स एक्सिसमा टिभी सेट छ र वाइ एक्सिसमा मोबाइल छ भन्नुहोस्, त्यहाँबाट यति हुँदा यति भयो यति भयो, त्यही कुरा सामान्य नर्मल त लेख्ने हो। नेक्स्ट हेर्नुहोस् अब क्वेसन नम्बर 13 हेर्नुहोस्, क्वेसन नम्बर 13मा के सोध भन्दाखेरि state the explain subsistence theory of wage. हेर्नुहोस् त ज्याला सम्बन्धी जीवन निर्वाह सिद्धान्तको व्याख्या गर्नुहोस्। हेर्नुहोस् त सन्द सुरुमा हामीले टपिक लेखियो सबसिस्टेन्स थ्योरी अफ वेज। हेर्नुहोस् त subsistence theory of wages is propounded भने पनि भयो, डेभलप भने पनि भयो, जे भने पनि हुन्छ बाई फ्रेन्च, यो फ्रेन्च भने पनि भयो, त्यसले France physiocratic schools economist in 18 century, 18 यसमा मिलेर गराएको नि। हेर्नुहोस् त ज्यालाको जीवन निर्वाह सिद्धान्त फ्रान्सका प्रकृतिवादी समुदायका अर्थशास्त्रीले 18औं शताब्दीमा प्रकाशन गरेका हुन्। अब उनीहरूका अनुसार हेर्नुहोस् त, according to them labour is only get the wages equal to their daily expenses. यहाँ के भन्छ भने यसको मेन उद्देश्य भनेको के हो भन्छ नि, यो थ्योरीको बुझ्नुहुन्छ नि, मेन एजेन्डा के हो भन्दाखेरि लेबरहरूको जसले डेली काम गरेर खान्छ नि त्यसलाई हामीले कति मात्र लेबर दिने, ज्याला दिने गरी त्यसलाई बाँच्नको लागि त्यो दिनलाई पुग्ने मात्र पैसा दिने भन्छ यसले। मानव त्यो लेबरलाई काम गर्ने मान्छेलाई दिनमा 100 रुपियाँ आवश्यक छ भने दिनमा 100 रुपियाँ मात्र दिनुहुन्छ, त्योभन्दा धेरै दिने भने त्यो मात्तिन्छ भन्ने छ के। हेर्नुहोस् यहाँ अब यसका उस है, अब स्टेपहरू यही पोइन्टमा लेख्दैन त, यहाँ चाहिँ हेर्नुहोस् त वेजेस कहाँ गयो भन्नुहोस् त, हाम्रो यहाँ छ कर्सर, ल wages only fulfil their basic need. हेर्नुहोस् त त्यसले बेसिक निड मात्र पुरा गर्नु पर्ने, बेसिक निडभन्दा बढ्ता दिने भने के हुन्छ हेर्नुहोस् त, आधारभूत आवश्यकता मात्र पुरा हुने गरे। More wages bring high population. यदि हामीले त्यसलाई 100 रुपियाँको सट्टा 200 रुपियाँ दिने भने त्यसले गर्छ फुल मास गर्न थाल्छ क्या, त्यसले धेरै बिहा गर्छ गरे। धेरै बिहा गर्दा बित्तिकै के हुन्छ भन्नुहोस् त, धेरै बिहा गर्दा धेरै छोराछोरी हुन्छ, छोराछोरी हुने भनेको लेबर धेरै हुन्छ, त्यसपछि के हुन्छ वेजेस लेस हुँदै जान्छ, श्रमिक बढी ज्याला कम। तर पछि के हुन्छ गरे फेरि त्यो यदि लेबर धेरै हुने भए पैसा कम हुँदै गएपछि त बाँच्नको लागि पैसा नपुग्दा मान्छेहरू के त भोकमरी लाग्छ अरे, भोकमरी लाग्छ, त्यसपछि खाना नपाएर मान्छे मर्छ, त्यसपछि पछि आएर फेरि के हुन्छ लेबर हाई हुन्छ। यही हो कि कन्सेप्ट भने यसको सिम्पल एजेन्डा भने के छ अरे मान्छेलाई खाना पुग्ने मात्र पैसा देऊ, त्योभन्दा धेरै नदेऊ भन्छ। नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा के छ साथीहरू, यो टेबलवाला रहेछ, ल अब हेर्नुहोस् ल। अब हेर्नुहोस्, अब क्वेसन नम्बर 14मा यहीँ सोधिरहेको हुन्छ स्पेसली। अब यसमा टिएफसी टिबिसी भन्नु, अब कहिले कसो यसको सट्टा एमआर एमसी भनिदिन्छ, सिम्पल हो। अब रुक्नु है, पहिला यो मैले टेबल भरिदिन्छु, त्यहाँबाट यहीँ टेबल अनुसार अर्को क्वेसन गरिदिन्छु है, बुझ्नुहुन्छ नि। यो त होइन, अर्को क्वेसन गरिदिन्छु, यहीँ गर्नलाई अलि झेउ भयो कि मलाई टाइम पनि पुगेन, त्यही भएर हेर्नुहोस् त। टिएफसी देख्दा बित्तिकै के हो साथीहरू, टिएफसी भनेको टोटल फिक्स कस्ट। यो भनेको यदि 200 छ भने सबैमा इक्वल हुन्छ। अब 90%लाई त सबैलाई थाहा होला नि, यो भनेको सबैमा 200 हुन्छ, किन टोटल फिक्स कस्ट हो। अब भेरिएबल दियो भने टोटल भेरिएबल कस्ट, यदि टिसी दिएछ भने हामीले कसरी निकाल्ने गरे, TC is equal to TFC plus TBC हो किन साथीहरू, दुईवटा जोड्दा बित्तिकै आयो किन भन्नुहोस् त। हेर्नुहोस् त 200 प्लस 0 गर्दाखेरि कति हुन्छ यहाँ 200 हुने भयो। अब हेर्नुहोस् 200 प्लस 50 250, अब यो हजुरले बुझ्नुहुन्छ। अब 200 प्लस 90 290 भयो। अब यो जोड्ने मात्र हो कि काम, यहाँ चाहिँ फेरि यहीँ चाहिँ हुन्छ कि मलाई फेरि उसले माउसले राम्रोसँगै लेख्न सक्दैन कि।
अब हेर्नुहोस्, अब त्यसपछि अब 200 प्लस 120 हेर्नुहोस् त कति हुन्छ साथीहरू, 320। यो त बुझ्नुभयो, बुझ्नुहुन्छ नि, अब यति बुझ्नुहुन्छ। अब एएफसी कसरी निकाल्ने होला भनेर मैले क्लियर गर्छु, रुक्ने कन्सेप्ट मात्र बुझ्नुहोस् है हजुरले। अब एएफसी कसरी निकाल्ने, झुक्किन पर्ने। हेर्नुहोस् एफसी छ नि, एफसी कसमा रिलेसन लाग्छ, यसमा लाग्छ रिलेसन। एएफसी भन्दा बित्तिकै AFC is equal to simple छ है, एभरेज भनेको डिभाइड गर्ने भने AFC is equal to TFC divided by Q गर्ने के। यो कुरा तपाईँले जान्नुपर्छ। यदि आउटपुट वा क्वान्टिटी जिरो छ भने भ्यालु आउँदैन है। एएफसी र एबिसीको ड्यास ड्यास गरिदिने, यो कुरा धेरैजना बिगार्नुहुन्छ। झुकेर जिरो छ लेख्ने, हेर्नुहोस् त 200 डिभाइडेड बाई जिरो गर्नुहोस्, भ्यालु आउँदैन कि इन्फिनिटी हुन्छ, इन्फिनिटी जिरो होइन कि इन्फिनिटी हुन्छ। अब बल्ल हेर्नुहोस् त यहाँ चाहिँ 200, यहाँ 200 हेर्नुहोस् त, 200 डिभाइडेड बाई 1 गर्दा बित्तिकै कति हुन्छ, यहाँ त 200 हुने भयो, बुझ्नुभयो नि, यहाँ त मैले खाली छ। र त्यसपछि यहाँ कति छ साथीहरू, यहाँ पनि 200 नि, 200 डिभाइडेड बाई 2 गर्दा 100 हुने भयो, डिभाइड गर्ने हो कि। त्यसपछि यहाँ कति छ साथीहरू, 200 छ नि, 200 डिभाइडेड बाई 3 गर्दा पोइन्टमा आउँछ। अब गर्दै जानुहोस्, अब बुझाइदिएँ नि त मैले। अब एएफसी पनि सिम्पल क्लियर गर्नु चाहिँ रोक्नु। अब एएफसी पनि सिम्पल छ कि, हेर्नुहोस् त एएफसीको रिलेसन एबिसीको, ए सरी एबिसी है, एबिसीको रिलेसन केमा लाग्छ, टिबिसीसँग सिम्पल के, टिबिसी डिभाइडेड बाई क्यू गर्नुहोस्, एबिसी निक्ल्यो। हेर्नुहोस् त यो मैले के भने जिरो क्वान्टिटी हुँदा एए भनेका सबै ड्यास हुन्छन्, एआर एसी भन्ने पनि ड्यास हुन्छ है, झन् यहीँ सिकाइदिइहालेँ भने हेर्नुहोस् त ल ड्यास भयो नि। त्यसपछि हेर्नुहोस् त यहाँ कति छ साथीहरू, यो हेर्ने होइन, यो यसको लागि त यो हेर्न पऱ्यो। हेर्नुहोस् त 50 डिभाइडेड बाई 1 गर्दाखेरि 50 हुने भयो, त्यसपछि 90 डिभाइडेड बाई 2 गर्दा यहाँ 45 हुने भयो, त्यसपछि 120 डिभाइडेड 3 गर्दाखेरि साथीहरू कति हुन्छ, 4 तिया 12 भने 40 हुन्छ। अब यो त सबै गर्नुहुन्छ। हेर्नुहोस् यो कम्प्लिट गर्न पठाए यसको साथीहरू 2 मार्क्स पाइन्छ, यो चित्र गराएको साथीहरू 3 मार्क्स हुन्छ, यसमा एक्सप्लेन गर्न पर्दैन। मैले यो क्वेसन गरिदिनु कि अर्को क्वेसन गरिदिनु, यसमा धेरै जसो यो धेरै जसो साथीहरू कहिले कसो यो नर्मल्ली यो सोध्दैन साथीहरू, एएफसी र यो एबिसी निकाल भनेर सोध्दैन क्या 5 मार्क्समा। यदि यो 20 मार्क्समा यो क्वेसन नम्बर 20मा सोध्यो भने सोध्छ, 8 मार्क्समा पऱ्यो भने 9 सोध्दैन, हुन्छ नि। यो मैले अब अर्कोवाला गरिदिन्छु, ए यही हो कि क्वेसन सेम है, हेर्नुहोस् त क्वेसन सेम हो। ल हाम्रो ल हेर्नुहोस् है आउटपुट, यो अर्कोको लागि क्वेसन है, बुझ्नुहुन्छ नि। आउटपुट कति छ गरे 0 देखि 5 सम्म छ। हेर्नुहोस् यहाँ कति छ साथीहरू, टिएफसी टिबिसी टिसी। अब सिम्पल छ नि, यो भनेको जतिको त्यति हुन्छ। यदि यहाँ 60 दियो भने 60 60, 50 दियो भने 50 50, यो त हामीलाई दिन्छ त क्वेसनले। यो भनेको दुईवटा जोड्दा हेर्नुहोस् त 60 plus 0 60, 60 plus 20 80, 60 plus 30 90, 60 plus 40 100, यो त बुझ्नुहुन्छ। अब हेर्नुहोस् त एक्स एक्सिसमा आउटपुट राख्ने हो, वाइ एक्सिसमा टिएफसी र टिबिसी। यदि यहाँ हजुरले यो टिसी पनि भने टिसी पनि गराइदिन पाउनुभयो। नर्मल्ली टिसी सोध्दैन, यो दुईवटा मात्र सोध्छ क्वेसनले, यहाँ भनेको एक्स्ट्रा छ, नझुकिनु। हेर्नुहोस् त अब के गर्नु पर्यो हजुरले, टी सुरुमा यो टोटल फिक्स कस्ट निकाल्नु, 60 60 छ नि, सर र 0देखि सुरु भएर यो गरेर यहाँ टिएफसी लेखिदिनुहोस्, सकियो। अब हेर्नुहोस् त जिरोमा के छ साथीहरू, 0 छ, कोही साथीले 1बाट सुरु गर्नुहुन्छ, 0 छ भने 0बाट गर्ने। हेर्नुहोस् त 1मा कति हो 20, 2मा 30, 3मा 40, त्यसपछि 5मा कति छ भने 4मा कति छ, 4मा भनेको साथीहरू कति रहेछ 80 रहेछ है 4मा, 5मा फेरि 100, त्यहाँबाट जोड्दै जानु, यसो देखाइदियो त भने यसको 2 मार्क्स पाउनुहुन्छ, यसको 3 मार्क्स पाइन्छ। अब नेक्स्ट हेरौँ, अब क्वेसन नम्बर कतिमा आइसक्यो, क्वेसन नम्बर 16 हेर्नुहोस् त। यसमा भनेको नर्मल्ली हजुरलाई धेरै जसो कि सेन्ट्रल ब्याङ्क कि कमर्सियल ब्याङ्क, यहाँ चाहिँ कमर्सियल ब्याङ्कबाट राख्दैछु मैले। हेर्नुहोस् त what is commercial bank, ए साथीहरू यता होइन होइन यहाँ रोक्नु है क्वेसन साथीहरू, सरी है साथीहरू, सरी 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 सरी, हल्का अलि तल आइएछ कि हामी आत्तिएछ। हेर्नुहोस् त क्वेसन नम्बर त यहाँ त 15 त छ नि पहिला, हेर्नुहोस् त 15 छ किन भन्नुहोस् त। यहाँ पनि हजुरलाई नर्मल्ली एउटा कि मोनोपोलीको सोधिदिन्छ कि पर्फेक्ट, यहाँ के को सोधिदियो पर्फेक्ट। हेर्नुहोस् त के भन्नु, derive AR MR curve under perfect competition गरेर। हेर्नुहोस् त पूर्ण प्रतिस्पर्धात्मक बजार अन्तर्गत एआर र एमआरको वर्गको व्युत्पन्न गर्नुहोस् भन्ने साथीहरू यसलाई चित्रसहित एक्सप्लेन गर्ने है, बुझ्नु ध्यान दिने हो। हेर्नुहोस् त यो क्वेसन नम्बर 15को है, 15को। ल हेर्नुहोस् त सन्द सुरुमा हामीले यहाँ टपिक लेख्यो, nature of TR AR MR under perfect competition भयो। सुरुमा डेफिनेसन दिएको, डेफिनेसन भने के भन्नुहोस् त, पर्फेक्ट मार्केटमा के हुन्छ अरे नम्बर अफ बायर र नम्बर अफ सेयर यी सेम हुन्छन् के, बेच्ने मान्छे पनि धेरै म्याक्सिमम हुन्छन्, किन्ने मान्छे पनि म्याक्सिमम हुन्छन्। तर फिचर पनि लेख्न सक्नुहुन्छ है, बुझ्नुहुन्छ नि, फिचर अझै राम्रोसँग 5मा 5 ल्याउँछु भने फिचर पनि लेखिदियोस् त।
Large number of buyer and seller. Homogeneous product भनेको बराबर सामान हुन्छ कि, वाइवाई चाउचाउ र पिर्ती चाउचाउ रारा चाउचाउ 20 रुपियाँ पर्छ, बराबरै हुन्छन् नि, यही भनेको। अर्को फ्री एन्ट्री एन्ड एक्जिट, मैले गएर पनि चाउचाउ कम्पनीमा गएर मैले पनि गएर प्रवेश गर्न पाएँ कि, रोकटोक हुँदैन। तर पेट्रोलमा हुन्छ भन्नुहोस् त, पेट्रोल मैले आज गएर पेट्रोल कम्पनी खोल्छु भन्न पाउँछु? गाह्रो छ पेट्रोलको त, ए के के गर्न पर्छ गर्छ। अर्को भनेको पर्फेक्ट नलेज हुने भयो। हेर्नुहोस् त, चाउचाउको प्राइस तपाईँले कति वर्षदेखि अझै पनि 20 भएको थाहा पाउनुभयो भने त 20 भएको थाहा पाउनुभयो नि, तर पेट्रोलको हेर्नुहोस्, सुनको हेर्नुहोस्, दिना 15 चोटि चेन्ज हुन्छ। यो भने किन? मोनोपोली मार्केट हो क्या त्यो भनेको। अब नेक्स्टमा जाउँ है साथीहरू, हेर्नुहोस् त, अब यसको चित्र पनि गराउने हो फेरि। हेर्नुहोस् त, यसको यो भन्यो नि अघि चित्र गराउ भनेको ध्यान दिनुपर्छ। हेर्नुहोस् त, यी प्राइस भनेको अब यसमा सोधिन्छ तपाईँलाई कहिले कसो यस्तै टेबल दिएर यो कुन मार्केट हो भनेर पनि सोधिन्छ, मोनोपोली हो कि पर्फेक्ट मार्केट हो। यदि प्राइस सेम छ भने, इक्वल छ भने पर्फेक्ट मार्केट, कहिले 10 कहिले 12 15 छ भने मोनोपोली। हेर्नुहोस् त क्वान्टिटी के छ, टिआर कसरी निकाल्छ, टिआर भनेको प्राइस इन्टु क्वान्टिटी गरेर टिआर है। हेर्नुहोस् त 20 इन्टु के अरे 10 इन्टु 0 0 हुन्छ, डिभाइड गरेर फेरि के आउने हो, इन्फिनिटी आउने। गर्दाखेरि कति भयो, 10 भयो, 10 इन्टु 2 20, 10 इन्टु 3 30, 10 इन्टु 4 40, 10 इन्टु 5 50। अब एआर कसरी निकाल्छ, एभरेज निकाल्ने भनेको टिआर हेर्नुहोस् त, एआर निकाल्ने भनेको टिआर डिभाइडेड बाई क्यू गर्ने। एउटा कुरा के थाहा पाउनुपर्छ भने क्वान्टिटी 0 छ भने ए भन्ने एभरेज भन्ने सधैँ माइनस हुन्छ, माइनस भन्दा ड्यास हुन्छ क्या, भ्यालु आउँदैन, इन्फिनिटी के। हामीले यसरी लेख्नुहुन्छ नि हजुरले, यो इन्फिनिटी यो हो के। हेर्नुहोस् त, अब गर्नुहोस् 10 डिभाइडेड बाई 1 गर्दा 10, 20 डिभाइडेड बाई 2 गर्दा 10 10 10। अब एमआर कसरी निकाल्ने, एमआर भनेको TR 2 minus TR 1 के, TR 2 minus TR 1 गर्नु भने यहाँबाट हेर्नुहोस् त, यसको जिरोमा त ड्यासै हुने, यदि 1बाट सुरु भयो भने 10को 10 हुन्थ्यो है, नझुक्किनु होला। अब हेर्नुहोस् त, 10मा 0 घटाउँदा कति हुन्छ 10, 20मा 10 घटाउँदा कति हुन्छ साथीहरू 10, 30मा 20 घटाउँदा कति हुन्छ साथीहरू 10, 40मा 30 घटाउँदा 10, यसरी घटाउनु। त्यसपछि हेर्नुहोस् त, एक्स एक्सिसमा क्वान्टिटी राखिदिनुहोस्, वाइ एक्सिसमा प्राइस राखिदिनु। हेर्नुहोस् त, त्यसपछि हामीलाई गराउन भन्छ तिनवटा। हेर्नुहोस् त, एआर र एमआर भन्ने इक्वेल छ, कतिबाट सुरु छ हेर्नुहोस् त, 1बाट सुरु नि, त्यो पनि ध्यान दिने है, 0बाट कि 1बाट। हेर्नुहोस् त, यहाँबाट नाइ पनि यदि 0बाट हुन्थ्यो भने यता चोइन्थ्यो, तर 0बाट त होइन नि, त्यही भएर AR is equal to MR राखिदिनुहोस्। अब टिआर भनेको त कतिबाट सुरु, 0बाटै छ, सिम्पल यसरी राख्दै जानुभयो, टिआर भयो। अब यसको एक्सप्लेन हजुरले छोटो मिठो गर्न सक्नुहुन्छ नि, गरिदिनु नै नि, यति गर्दा पनि इनफ त हुन्छ क्या। अब नेक्स्ट हेर्नुहोस्, अब क्वेसन नम्बर साथीहरू अब कतिमा गयो, क्वेसन नम्बर 16मा गयो है। अघि नै भयो, अघि नै हल्का कुरा निक्लिएको थियो त नझुकिनु हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्क र साथीहरू कमर्सियल ब्याङ्क म्याक्सिमम् 90% यिनी दुइटाबाट एउटा पर्छ। चिट गराउने हो भने यिनी दुइटाबाट एउटा गराउनु लाग्यो, फेरि मोबाइल छिराउने होइन है साथीहरू, मोबाइल छिराउनु भयो भने गाह्रो हुन्छ। अब चिट बरु त मैले त्यसरी भन्न त भन्दिनँ, त्यही पनि अब कतिले भन्ने ए सर मैले एक्जामको दिन पेपर पठाइदिन्छु गरेर पठाइदिन्छु, त्यो चाहिँ गर्दैन है, त्यो चाहिँ गर्ने बरु अझै सोध्नु, जति सोध्न छ सोध्नु, त्यो काम गर्नेलाई पेपर फ्याट्टै पठाइदिनुहुन्छ क्या, त्यो पनि नगर्ने है। अब जसले पठाउँछ नि म रिपोर्ट गर्ने है, त्यो साथीलाई पनि फ्याट्टै पठाइ। एक्जाम सुरु भएको 2 मिनटमा पेपर आउँछ मसँग, हेर्नुहोस् त, यस्तो त गर्नु भएन नि, तर आजसम्म मैले सहयोग गर्दिनँ है, कसैलाई पनि सहयोग गर्दिनँ, मैले त्यो साथीलाई सिधै ब्लक गर्छु है, बुझ्नु, त्यस्तो काम नगर्नु होला। अब मोबाइल लग्ने काम पनि नगर्नु होला के, अब गाह्रो हुन्छ नि पास गर्न, त्यस्तो पनि गर्ने हेर्नुहोस् त, पढ्नुहोस् न, यहीँ त क्वेसन पर्छ भोलि। हेर्नुहोस् त, वाणिज्य ब्याङ्कका कुनै 5वटा कार्य। हेर्नुहोस् त, सबभन्दा सुरुमा डेफिनेसन लेख्ने, कमर्सियल ब्याङ्क के हो भने कमर्सियल ब्याङ्क भने स्पेसल्ली पब्लिकको पैसा डिपोजिट गर्नेलाई लोन दिने ब्याङ्क भनेको वाणिज्य ब्याङ्क हो। हेर्नुहोस् त, नेपाल ब्याङ्क लिमिटेड। त्यहाँदेखि हेर्नुहोस् त, अब यहाँ चाहिँ फङ्सन एक्सेप्टेन्स अफ डिपोजिट, जम्मा गर्ने, तपाईँसँग 10,000 छ भने गोजा राख्ने कुरो हुन्छ र ब्याङ्कमा गएर जम्मा गर्ने त। अर्को भनेको हेर्नुहोस् त, कसरी जम्मा गर्ने, एउटा फिक्स डिपोजिट अचल त कामै छैन, 3% दिन्छ, सेभिङ गरे त्यहाँबाट करेन्ट डिपोजिट भनिदिन्छ, त्यहाँबाट एडभान्सिङ the loan, loan दिने पनि के तपाईँलाई काम गर्न मन लाग्यो के गर्ने त, कसले लोन दिन्छ, ब्याङ्कले दिन्छ नि कसले दिन्छ, कमर्सियल ब्याङ्कले दिन्छ। अर्को भनेको एजेन्सी फङ्सन। अब एजेन्सी फङ्सन भनेको के होला, दलालको काम पनि गर्छ, कसरी भन्नु होला, पैसा साटिदिने काम गर्छ कि यसले भनेको करेन्सी, हजुरसँग मानौ डलर छ, कसले साटिदिन्छ गरेर यसरी साटिदिन्छ कमर्सियल ब्याङ्कले। अर्को भनेको लकर फेसिलिटी, यदि तपाईँसँग मानौ 10 तोला सुन छ, 20 तोला सुन छ, यस्तै छ होइन, सुनहरू ए म बहुमूल्य सामानहरू छ, घरमा राख्ने कुरो त भएन नि, डर हुन्छ नि, बरु ब्याङ्कले के गर्छ स्पेसल लकर दिन्छ क्या, त्यसको पैसा चार्ज गर्छ। फेरि पैसा राख्नुभयो भने ब्याज दिन्छ, तर सुन राख्नुभयो भने तपाईँलाई पैसा तिर्नुपर्छ टाइम टाइममा, त्यो भनेको सुरक्षा दिन्छ। अब नेक्स्ट हेरौँ है साथीहरू, अब नेक्स्ट भने क्वेसन नम्बर कति हो साथीहरू, हेर्नुहोस् त, क्वेसन नम्बर यतै गरेर हेरौँ ल।
अब क्वेसन नम्बर साथीहरू कति हो? क्वेसन नम्बर 17। हेर्नुहोस्, what are the 5 causes of poverty गरे। पोभर्टी भनेको गरिबीको कारणहरू के हो हेर्नुहोस्। सबभन्दा सुरुमा त डेफिनेसन लेख्ने भयो। गरिबी भनेको के हो रे? बेसिक निड फुलफिल नहुनु, घाँस बाँस कपासकै कमी छ भने त्यसलाई के भन्छ गरिबी। दुईवटा प्रकारका हुन्छ नि, अझै त्यतातिर म लागिनँ, तपाईँलाई उस पनि सोधिदिनु, दुईवटा प्रकार के के हुनसक्छ भनेर सोधिदिन सक्छ है। ल, सापेक्ष र निरपेक्ष भन्छ नि। अब कजेज अफ पोभर्टी हेर्नुहोस्, कजेज अफ पोभर्टी भनेको कारणहरू कि एउटा भनेको ल्याक अफ एजुकेसन, यदि हजुरसँग ज्ञानै छैन भने त पनि त गाह्रो भयो। अर्को भनेको कन्फ्लिक्ट, वार भइदियोस् के, मानौ दुई देशबिच वार हुँदाखेरि के हुन्छ, कुनै पनि काम गर्न पाइन्न, जनताहरू भोकमरै हुन्छ। अर्को भनेको अनइक्वालिटी, इनइक्वालिटी हुन्छ, असमानता के, धनी मान्छे एकदम धनी, गरिब मान्छे बिचरा खानै छैन। अर्को भनेको पुवर हेल्थ, स्वास्थ्य छ त पहिला अब धन कमाउने नि, मनौ मलाई सन्चो छैन, मैले भिडियो कसरी गराऊँ, मैले कसरी गरिखाने भन्नुहोस् त, यही समस्या छ नि, मैले त पढाउने हो, अब सन्चै छैन भने त मैले पढाउन सकिनँ नि, पैसा त आउने कुरो भएन। अर्को भनेको क्लाइमेट चेन्जले पनि पार्छ, मानव भूकम्प गइदियो, केही भइदियो, एकदम धेरै पानी परिदियो, कृषि जम्मै डुब्यो, यसले पनि फरक पार्छ गरिबीलाई। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भने क्वेसन नम्बर 18 मा है। अब क्वेसन नम्बर 18 मा के भन्न साथी हेर्नुहोस् त, describe the objective and strategics of current plan. Current भनेको 16 प्लान चलिरह है साथीहरू, 16 प्लान चलिरह, यो कुरा पनि जान्नु होला, एकदम इम्पोर्टेन्ट छ। 16 प्लान यहीँ सोध्छ कि जस्तो लाग्छ मलाई, एकदम इम्पोर्टेन्ट। आएर मलाई भन्नु होला सर यो सोधेको थियो नि तपाईँले गर्दा पास भयो भन्नुहुन्छ कि। अहिले साथीहरू यो रेगुलर एक्जाममा साथीहरू 90% इकोनोमिक्सको जे भनेको त्यहीँ परेको थियो, जे भनेको त्यही। मैले त्यत्तिकै ढन्ट आएको भन्नुलाई गएर तपाईँको साथीहरूलाई सोध्नुहोस् कति साथीले मेम्बरसिप लिएर पढ्नु भएको थियो, जस्ताको त्यस्तै कपी पेस्ट गरेको थियो। मैले जे हालेको थिएँ हिजोपल्ट त्यहीँपल्ट भोलिपल्ट राख्दै थियो कि, कपी पेस्ट छ कि। यो पनि भन्नुहुन्छ सर यो आएको थियो म त नपढिकन पास भएँ भन्नुहुन्छ तपाईँले। हेर्नुहोस् अब्जेक्टिभ के के चाहिँ, अब्जेक्टिभ भनेको achieve develop for every citizen, प्रत्येक नागरिकको लागि के गर्ने, विकास प्राप्त गर्ने, मेन्टेन पोलिटिकल स्टेबिलिटी, अब स्थिर छ नि त सरकार, त्यो भनेको। त्यसपछि प्रोभाइड बेटर एजुकेसन, शिक्षा राम्रोसँग प्रोभाइड गर्ने भयो। अर्को भनेको इन्क्रिज नेसनल इकोनोमी, राष्ट्रिय आय बढाउने। अर्को के अरे प्रायोरिटी पनि सोधे है, प्रायोरिटी, अब प्रायोरिटी भने पनि स्ट्राटेजी भने पनि यो पनि सेम है। हेर्नुहोस् प्रायोरिटी भनेको 16 प्लानको प्रायोरिटी। हेर्नुहोस् प्रमोट सोसल जस्टिस, त्यहाँबाट इन्हेन्स प्रोडक्सन, प्रोडक्टिभिटी, त्यहाँबाट sustainable plan, formulate development plan. यो यसमा यो क्वेसन नम्बर 18 मा अर्को भनेको अर्को एकदम इम्पोर्टेन्ट भनेको साथीहरू यो पनि साथीहरू हेर्नुहोस् न, प्रोसेस अफ प्लान फर्मुलेसन त्यो पनि सोधिदिन सक्छ कि त्यो किन दुईटामा एउटा बुझ्नुहुन्छ नि। अहिले एकदम चान्स भएर यो राखिदिएको बुझ्नुहुन्छ नि। यदि हजुरलाई यो सबैको एकदम इम्पोर्टेन्टको पिडिएफ नोट यहीँ भिडियोको पिडिएफ नोट चाहिन्छ भने मलाई वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ सर। साथीहरू RS99 फेरि लाग्छ है बुझ्नुहुन्छ नि वा पिडिएफ नोटको लागि 9 हजुरले युट्युबमा भिडियोहरू पनि छन्, मजाले भिडियो हेरेर पढ्न पनि सक्नुहुन्छ। अब नेक्स्ट भनेको क्वेसन नम्बर 19 मा तपाईँलाई अर आइदिन्छ है, ध्यान दिन पर्ने कुरा यसमा छ एउटा। यसमा भनेको मिन, मिडियम, कोफिसियन्ट साथीहरू हजुरलाई Q1 Q3 बाट सोधिदिन्छ, यो चाहिँ मैले नगर्न सजेस्ट गर्छु। अर्को भनेको साथीहरू हजुरलाई इन्डेक्स नम्बरबाट सोध्छ, इन्डेक्स नम्बरबाट एकदम सजिलो कि लेस्पियर मेथड भन्छ कि प्यासिया मेथड भन्छ, मैले त्यो चाहिँ सिकाउँछु है, मैले यो सिकाउनु हजुरलाई किन यसमा धेरै छ नि त्यही भएर। अब हेर्नुहोस् क्वेसन नम्बर 19 मा हेर्नुहोस्, क्वेसन नम्बर 19 मा कहाँबाट सोध्छ अरे यो इन्डेक्स नम्बरबाट कि हजुरलाई पास्य मेथड भन्छ कि हजुरलाई लेस्पियर मेथड कि पास्य, दुईटामा एउटा 100% लेखेर राख्नु होला। हेर्नुहोस् यहाँ के भनेर हेर्नुहोस्, find the Laspeyres price, Laspeyres भन्नु के, from the given data and interpret the result. यसको फेरि 4 + 1 हुन्छ, धेरै साथीले मेसै पाउनुहुन्न। 1 मार्क्स के को भन्नु, 1 मार्क्स भनेको एन्सर लेखेको 1 मार्क्स हुन्छ, यो कुरा पनि ध्यान अहिले सिकाउँछु मैले। हेर्नुहोस् यो 2070 भनेको साथीहरू 0 0 80 भनेको करेन्टलाई 1 मान्ने यहीँ त होइन। प्राइस भनेको P0, यो 2070 लाई 0 भन्न पर्यो, क्वान्टिटी भनेको Q0, अब प्राइस भनेको 2080 अहिलेको लागि 1 भन्न पर्यो, P1, क्वान्टिटीलाई Q1 भन्न पर्यो। त्यसपछि यो त सरलग लेख्नुहुन्छ नि। अब फर्मुला हेर्नुहोस् क्या, फर्मुला पनि सिम्पल छ। पहिला एलपी भनेर एलपिजी ग्यास भनेर पढ्नुहोस्, एलपिजी ग्यास भनेर पढ्नुहोस्। सुरुमा के आउँछ, एल आउँछ, त्यसपछि पी, सुरुमा एल त्यसपछि पी। यो समेसन भन्छ, समेसन P1, सुरुमा यसोले summation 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 P1 P0 P1 P0 Q0 Q0 P1 P1 into 100 गरिदिने यो।
हामीलाई कुन मेथड भने लेस्पियर भनेर, लेस्पियर भनेपछि माथिको मेथड। अब कुन कुन सँगै छन् त हेर्नुहोस् के, हामीले को कोलाई सँगै बिहा गरिदिने भनेर बुझ्नुहोस्। हेर्नुहोस् त, P1 र P0लाई बिहा गरिदिनु पर्यो। यो मतलब भने यो भनेको यो समेसन भनेको एड भनेको के, सम भनेको। P1 र P0लाई बिहा गर्ने, हेर्नुहोस् त कसलाई कसलाई, एउटा P1 र P0लाई बिहा गरिदिनु पर्यो, P1 र Q0लाई। हेर्नुहोस् त, क्लियर गर्छु रुक्नु है। हामीले को कोलाई बिहा गरिदिनु, हेर्नुहोस् त, P1 र Q0लाई बिहा गरिदिनु। हेर्नुहोस् त, बिहा गरिदिनु भने कहाँ छ, हामीले लेख्ने भनेको यसलाई भनेको यहाँ लेख्छौँ है। हेर्नुहोस् यहाँ भने हेर्नुहोस् त, 12 इन्टु 10 120, 10 इन्टु 8 80, 8 पञ्चे 40, त्यसपछि यो 5 5 7 साथीहरू 7 पञ्चे यहाँ 35 हुन्छ, 35 हो, झुकिएर साथीहरू 85 भरे चाहिँ मिस्टेकली यो 35 हो, नझुकिनु हजुरहरू नझुकिनु पऱ्यो, यो त अब मिस्टेक भइहाल्छ नि होइन, ह्युमनबाट मिस्टेक हो नि यो, के छ र होइन। त्यसपछि अब अर्को हेर्नुहोस्, को कोको बिहा गर्ने, अब P0 र Q0को बिहा गर्नु पऱ्यो। P0 Q0 भनेको यिनीहरू दुइटाको बिहा गरिदिनु पऱ्यो कि, यिनीहरू दुइटाको बिहा गरेर कहाँ राखिदिने हो भने यिनीहरूको घर भनेको यहाँ छ, इन्टु गर्ने भनेको। हेर्नुहोस् त, 12 छका 72, 5 दशम 50, 8 तिया 24, 8 पञ्चे 40, ठिक छ। त्यसपछि यो सबै जोड्नु भनेको समेसन है, समेसन P0 Q0 गर्दा 186 भयो, समेसन P1 Q0 गर्दा 275। अब भनेको हाम्रो फर्मुला राख्न, you we know भन्ने फर्मुला भनेको के हेर्नुहोस् त, लेस्पियरको फर्मुला यो हो नि, फर्मुला मात्र राख्नु पऱ्यो। हेर्नुहोस् त, फर्मुला गर्ने, यसको भ्यालु भनेको 275, यसको भनेको 186 इन्टु 100 गर्न नबिर्सिनु है। यो भनेको हाम्रो नर्मल्ली 100 भन्दा माथि आइरहेको हुन्छ कि 102, 140, 150 आइरहेको हुन्छ, जति आउँछ त्यतिमा पर्सेन्टमा लेखिदिनु। यतिसम्म गर्नुभयो भने 4 मार्क्स पाइन्छ। अब यसपछि एन्सर लेख्नु पर्छ, धेरै साथी एन्सर लेख्नु द कतिले प्राइस, यो भनेको हामीले कम्पेयर गर्ने पहिलाको वर्षभन्दा अहिले सामानको प्राइजमा कति बढ्यो भनेर क्या, भ्यालु कतिले बढ्यो भनेर लेख्ने हो क्या हामीले। हेर्नुहोस् लास्टमा कसरी लेख्नुहुन्छ, the price level has been increase by 40। कसरी 47, यहाँ त 147 लेख्नु हो भने झुक्किने होइन, 147 यहाँ जति आउँछ नि माइनस 100 गर्नुपर्छ है, जति आउँछ बल्ल लेख्ने हो, 47 आउँछ नि, 47 आउँछ नि त्यो लेख्ने हो। 47 185% current year then base year, भने बेस इयरको भन्दा करेन्ट इयरमा के छ 47.85%ले प्राइस इन्क्रिज भयो भनेको 19को त भयो। अब क्वेसन नम्बर 20मा जाउँ हेर्नुहोस्। अब क्वेसन नम्बर 20मा के सोध्छ त, क्वेसन नम्बर 20मा भनेको म्याक्सिमम् हजुरलाई कि सर्ट रन त सोध्छ, मोनोपोली सोधिदिन्छ कि पर्फेक्ट 9 कहिले कसो टेबल नै गराइदिन सक्छ है, बुझ्नुहुन्छ नि। यहाँ केबाट राख्दै गरेँ मैले मोनोपोली मार्केटबाट। मोनोपोली मार्केटमा कसरी प्राइस र आउटपुट डिटरमाइन हुन्छ गरे हेर्नुहोस्, एमआर र एमसी अप्रोच भन्छ है। सबभन्दा सुरुमा त हल्का डेफिनेसन लेखेको मैले, यो डेफिनेसन लेखेको, त्यसपछि यो कन्डिसन लेख्न नबिराउने, कन्डिसन लेख्न पर्छ, कन्डिसन लेखेको पनि 1 मार्क्स पाउनुहुन्छ। हेर्नुहोस् त, कन्डिसन एमसी र एमआर बराबर हुनुपर्छ, MC must cut the MR by below, एमआरलाई एमसीले तलबाट काटेर जानुपर्छ। यो त भयो। अब फिगरमा जाउँ है, मेन एन्सर भनेको त फिगर हो नि हाम्रो। हेर्नुहोस् त, मेन भनेको यो फिगर जसरी पनि गराउनु, घोकेरै जानु के, फिगर कसरी गराउनु त मैले त बुझिनँ बुझिनँ, बुझ्न किन पर्छ, फिक्स एन्सर घोकेर जान पनि त सकिन्छ कि होइन भन्नुहोस् त। यो फिगर त कताबाट बुझ्ने हो र भनेको तपाईँले के गर्नु, सिम्पल छ कि, त्यस्तो गाह्रो पनि छैन। यहाँ सन्दर्भमा तिनवटा एल गराउनु, तिनवटा एल गराउने, त्यसपछि ट्याक्क बिचमा यस्तो यो रेखा बिचमा यसरी लेखा गराइदिनु, बुझ्नुहुन्छ नि। यो चित्रै बुझिनँ मैले त, बुझेर पढ्छु, अब आएर बुझेर हुन्छ र भन्नुहोस् त, अहिले त घोक्ने त हो नि, पास हुन पर्ने सुरुमा त। त्यसपछि के गराउनुहोस्, यता डिब्बा लगाइदिनुहोस्, यसलाई डिब्बा लगाइदिनुहोस्, यसको केही नगर्ने, बिचकोलाई केही नगर्ने, बिचकोलाई यसरी जोइदिनु कि यसरी, यसको फेरि के गर्ने, यसको फेरि माथि डिब्बा गराइदिने, यसको तल, यसको केही नगर्ने, यसलाई माथि फर्काइदिने, त्यसपछि यसमा कलर गरिदिने। यो प्रोफिट हो, यसमा भनेको बिपी हुन्छ, नाइदर प्रोफिट नाइदर लस हुन्छ, यो फेरि घाटा हो। अब नाम राखिदिने, यसलाई GAIN gain भरिदिनु, नाफा भनिदिनु, बुझ्नुहुन्छ नि। यसलाई अब पिए भनिदिनु केही भएन, यसलाई पिए भनिदिनु केही भएन, PA is equal to PA गरौँला। यसलाई फेरि साथीहरू PAIN pain भनिदिनु, पेन भनेको घाटा। के गर्नु अब एउटा हेर्नुहोस् है, अब हेर्नुहोस् त, अब यो त क्वान्टिटी, यो Q1 Q2 Q3 यो गर्नुहुन्छ, एक्स एक्सिस why axis त्यो त थाहा, अब यो घोक्ने कुरो भएन। अब यहाँ चाहिँ के गर्नु, 0 गरेर 0 0 0, यो त नर्मल हो। त्यसपछि सबभन्दा माथिको चित्रलाई यसरी त्यहाँबाट यो भी गराउनु पर्छ, यसरी भी गराउनु पर्छ, भी गराउनु त एउटा राइट गराइदिने मात्र। सबभन्दा माथिकोलाई एमसी, त्यसपछि एसी एआर एमआर घोकेर जानु न, एमसी एसी एमआर एआर एमआर। यो त क्यालकुलेटर लेखेर पनि त जानु हुँदैन, क्यालकुलेटर त चेक त गर्दैनन्, एक्जाममा गर्छन् र भन्नुहोस् त, क्यालकुलेटर त हान्दैनन् नि, त्यति त सेभ गर्न जान्नुभयो होला क्यालकुलेटर हानी। यो ट्रिक सिकाइदिएँ मैले।
चिट चोर्न सिकाएको नि, ट्रिक सिकाइदिएको है, चिट चोर्न सिकायो भन्नु होला, फेरि ट्रिक सिकाइदिएको मात्र, त्यहाँबाट सबैमा त्यही भन्दै लेखिदिनुहोस्। अब यो भनेको अबनर्मल प्रोफिट, एकदम प्रोफिट भयो। यो नर्मल प्रोफिट भनेको बिइपी, यो भनेको घाटा। अब एक्सप्लेन गर्ने हो यसलाई। त्यसपछि अबनर्मल प्रोफिट भनेको रेभिन्यू धेरै कस्ट कम। यो भनेको मैले म्याथमेटिकल्ली एक्सप्लेन गरिदिएको छु, हजुरले ल्याङ्ग्वेजमा एक्सप्लेन गरे पनि पाउनुभयो। Profit is equal to total revenue minus total cost, gain भयो। नेक्स्ट हेर्नुहोस् त, त्यसपछि नर्मल प्रोफिट भनेको रेभिन्यू र कस्ट बराबर हुन्छ, टिआर माइनस टिसी गर्दा पिए माइनस पिए निल भयो, बिइपी भयो। बिइपी भनेको जो जसले फाइनेन्स पढ्नुभयो जान्नुभयो। ब्रेक इभन पोइन्ट भनेको नाइदर प्रोफिट नाइदर लस भयो। थ्रीमा भनेको लस घाटा भयो, के हुन्छ कस्ट धेरै रेभिन्यू कम हुन्छ। टिसी माइनस टिआर गर्दा पेन भयो, पेन भने घाटा, ऐया बाबा भने घाटा भएपछि दुख्ने भयो मुटु, यही भयो। अब नेक्स्ट भनेको अब अर्को हेर्नुहोस् है, अब तपाईँलाई मैले के भन्छु साथीहरू, क्वेसन नम्बर 21 हामीले स्किप गर्छौँ, एउटा चाहिँ छोड्छौँ। हजुरले यहाँ ट्याक्स दियो, सिम्पल छ, ट्याक्स पढे पनि यसलाई पढे पनि भयो। मैले किन छोड्नु भन्दा यसमा भने क्वेसन नम्बर युनिट 7 र 8बाट राखिदिन्छ, जुनबाट पनि यसमा धेरै छन् कि, त्यही भएर बुझ्नु, त्यही भएर मैले हजुरलाई स्किप। यसमा गभर्मेन्ट रेभिन्यू लोन यिनीहरूबाट पढ्ने हो, सोर्सबाट पढ्ने हो। अब हजुरले राम्रो गर्छु भने पढ्न पाउनुभयो, मैले पढ्नु नपढ्नु त भन्नै मिल्दैन। यसमा चाहिँ स्किप गरेको चाहिँ मैले हेर्नुहोस् क्वेसन नम्बर 22 सल्भ गरिदिन्छु। क्वेसन नम्बर 22मा भनेको यो दुईवटा पढ्नुलाई एउटा पढ्न सक्छ, एकदम हाई चान्स छ। मैले यसमा गरिदिन्छु हजुरलाई फरेन ट्रेड र यसको मेजर प्रब्लम के हेर्नुहोस् त, problem major problem foreign trade. हेर्नुहोस् त, सम्झ फरेन ट्रेड भनेको के हो अरे, फरेन ट्रेड भनेको कुनै पनि नेपाली मान्छेले अर्को देशमा गएर काम गर्छ भने त्यसलाई फरेन ट्रेड भन्ने भयो के। ए फरेन ट्रेड फरेन इम्प्लोइमा गएर झुकेको छ है साथीहरू, सरी यहाँ यताको मैले त झुकेर तल। फरेन इम्प्लोइ भनेको एउटा देशको मान्छेले अर्को देशमा गएर काम गर्ने, तर फरेन ट्रेड भनेको एउटा देश र अर्को देशको मान्छेहरू बिच के अरे सामानको खरिद बिक्री, एउटा देश र अर्को देशबिच के अरे सामानको गुड्स वा सर्भिसको बाइङ र पर्चेज हुनु भनेको के हो साथीहरू, फरेन ट्रेड। यसका प्रब्लम हेर्नुहोस् त, यसको प्रब्लम भनेको poor access to transit facility, नेपालमा परिवहन सुविधाको पहुँच नहुनु भनेको साथीहरू समुद्रको छैन क्या हाम्रो भनेको मेन प्रब्लम भनेको हाम्रो समुद्र छैन। किन समुद्र नभएर के भयो त प्रब्लम भन्नु, समुद्र हुने भने हामीलाई साथीहरू कस्ट कम हुन्छ कि बाटो खर्च कम लाग्छ। तर हाम्रो बाटोबाट ल्याउन बाटो घुमी पाहाड हिमाल पाहाड गर्दा खर्च त पेट्रोलमा लाग्ने हो नि त, त्यही भएर। अर्को भनेको लो एक्सपोर्ट बेस, हाम्रो के हुन्छ साथीहरू सीमित निर्यात के, यो दुईवटा सामान बेच्छौँ पाँचवटा सामान किनेर हुन्छ भन्नुहोस् त। अर्को भनेको अनडेभलप इन्डस्ट्रियल सेक्टर, अविकसित औद्योगिक क्षेत्र, दुई तिनवटा औद्योगिक क्षेत्र हुन थाल्छ बन्द छ, कताड हुन्छ। अर्को भनेको import base industries, import base industry मानव हामीले हाम्रो नेपालमा के गर्छ, हामीले भनेको सोयाबिनको तेल धेरै उत्पादन गर्छौँ, तर के छ भन्दा सोयाबिन भनेको त सोयाबिनको लागि के चाहिन्छ अरे साथीहरू त बुझ्नु होला, सोयाबिन भनेको बुझ्नु होला भटमासको के, भटमासको सोयाबिन ओइल हामीले बाहिर प्रड्युस बाहिर बेच्छौँ पनि, इन्डियालाई बेच्छौँ, तर के छ भन्दाखेरि त्यो चाहिने हुन्छ नि सोयाबिन भन्दा साथीहरू यो भटमासको तेल गराउनुको लागि चाहिन्छ नि त, भट्ट चाहिन्छ नि, त्यो फेरि इन्डियाबाट किन्छौँ, त्यो त कामै लागेन। अर्को भनेको साथीहरू हाई कस्ट इन प्रोडक्सन, हामीले कुनै पनि सामान बनाउनु पर्छ, मानव गाडी त नेपालमा नि बन्छ, नबन्ने होइन, बनाइराख्ने हाम्रो विद्यार्थी साथीहरूले पनि गराइराख्ने, केटाकेटीले पनि गराइराख्ने, हजुरले पनि गराउनु भएको गाडीहरू। तर के हुन्छ यहाँ बन्ने गाडी 1 करोड पर्छ, इन्डियाबाट ल्याउँदा 50 लाख पाइयो भने त कहाँ घाटा लाग्यो नि, त्यो त गर्नै भएन। अर्को भनेको टफ कम्पिटिसन, हामीले केही गर्न खोज्दै इन्डियाले चिपमा उत्पादन गरिदिन्छ त हामीलाई गाह्रो भयो। अर्को भनेको ल्याक अफ पब्लिसिटी, एउटा प्रचार, लु गौतम बुद्ध कहाँ जन्मेको भन्दा इन्डियामा भनिदिन्छ धेरै जसो टुरिस्टले, त्यो त थाहा छैन। हामीले गौतम बुद्ध नेपालमा जन्मेको भनेर राम्रोसँग पब्लिसिटी गर्न सकेन, हाम्रो प्रोडक्टको पब्लिसिटी हुन्छ त हुँदैन नि। अब यसको के छ सल्युसन पनि लेख है भने सल्युसन के गर्नुहुन्छ, सल्युसनमा यसैलाई गरेर यसैलाई हेर्नुहोस्, पुवर एक्सिस अफ ट्रान्जिट सर्भिसलाई के गर्नुहुन्छ अरे improve access to transit facilities, त्यहाँबाट improve export base, develop industrial sector based on export industries, decrease high cost, यस्तै लेख्दै त भइहाल्यो। त्यहाँबाट एक्सप्लेन गर्न चाहिँ नबिर्सिनु होला। यति छ। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्ला, पिडिएफ नोटको लागि चाहिँ वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। ल यति गरौँ है साथीहरू। ल।